डोनाल्ड ट्रम्पको नेतृत्वमा रहेको अमेरिका र निकोलस मदुरोको नेतृत्वमा रहेको भेनेजुएला बीच तनाव बढ्दै गएको छ। पछिल्लो पटक अमेरिकाले भेनेजुएलाको तट नजिकै सैन्य बल उपस्थित गराएको छ भने जहाजमा हमला गरेर भेनेजुएलाका झण्डै एक दर्जनलाई लागुऔषध कारोबारी भन्दै इन्काउन्टर गरेको छ। यसबीच फेरि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका जेटहरू खसालिदिने चेतावनी दिएका छन्। उनले आफ्नो देशको 9 सैनिक जहाजमाथि उडेर खतरनाक स्थिति पारेमा भेनेजुएलाका जहाजहरूलाई खसालिने चेतावनी दिएका हुन्। दुई दिनमा दोस्रो पटक भेनेजुएलाले दक्षिण अमेरिकाको तटस्थित अमेरिकी जहाज नजिक सैन्य विमान उडाएपछि ट्रम्पले यस्तो चेतावनी दिएको अधिकारीहरूले सीबीएस न्यूजलाई बताएका छन्। ट्रम्प प्रशासनका अधिकारीका अनुसार हालै अमेरिकाले एउटा गिरोहद्वारा सञ्चालित भेनेजुएलाबाट आएको लागौषध बोकेको जहाजमाथि आक्रमण गर्दा 11 जनाको मृत्यु भएको थियो। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले आफ्नो देशमाथि लगाइएका अमेरिकी आरोप सत्य नभएको बताएका छन्। दुई देशबीचको मतभेदले सैन्य द्वन्द्वलाई औचित्य नदिएको उनले उल्लेख गरेका छन्। उनले भेनेजुएला सधैँ वार्ता र संवादका निम्ति तयार रहेको बताएका छन्। आफ्नो देशले सम्मान चाहेको उनको भनाइ छ। शुक्रबार ओभल अफिसमा पत्रकारले भेनेजुएलाका जेटहरू फेरि अमेरिकी जहाजमाथि उडे के हुन्छ भनेर सोधेका थिए। जवाफमा ट्रम्पले भेनेजुएला समस्यामा पर्ने बताए। ट्रम्पले आफ्नो छेउमा उभिएका सैन्य जनरललाई संकेत गर्दै स्थिति बिग्रिएमा जे पनि गर्न सक्ने उल्लेख गरे। जनवरीमा सत्तामा फर्किएदेखि ट्रम्पले ल्याटिन अमेरिकामा लागौषध तस्करी विरुद्धको प्रयासलाई लगातार तीव्र बनाएका छन्। भेनेजुएलाको तटमा अमेरिकाले हालै मात्र युद्धपोतहरू तैनात गरेको छ। मदुरोले अमेरिकामाथि सैन्य धम्की मार्फत सत्ता परिवर्तन खोजेको आरोप लगाएका छन्। यता अमेरिकी विश्व च्यानल सीएनएनले ल्याटिन अमेरिकी मुलुक भेनेजुएलामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमला गर्ने बारेमा सोचेको उल्लेख गरेको छ। शनिबार प्रकाशन भएको सीएनएनको समाचार अनुसार अमेरिकाले भेनेजुएलाको सिमानामा 4000 भन्दा धेरै जलसेनाहरू परिचालन गरेको र भेनेजुएला भन्दा 1000 किलोमिटरको दूरीमा रहेको अमेरिकी शिविर पोएर्तो रिकोमा 10 थान F-35 युद्ध विमान लगिएको भन्दै भेनेजुएलामा हमला हुन सक्ने बताइएको छ। ट्रम्पले सार्वजनिक रूपमा भेनेजुएलामा हमला गर्ने बताएका छैनन्, तर उनका विदेश मन्त्री मार्को रुबियोले अमेरिकाले लागौषध कार्टेल भएका जुनसुकै क्षेत्रमा हमला गर्न सक्ने बताएको सीएनएनले उल्लेख गरेको छ। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई लागौषधको नाइके भन्दै आएको छ। मदुरोको पक्राउमा सहयोग गर्नेलाई अमेरिकाले $5 करोड इनाम दिने ट्रम्पका महान्यायाधिवक्ता पाम बोन्डीले गत महिना बताएका थिए। खास गरी ल्याटिन अमेरिका क्षेत्रबाट अमेरिकामा लागौषध पुगेको र त्यो निर्यातको नाइके भेनेजुएलाका राष्ट्रपति मदुरो भएको आरोप लाउँदै आएको छ। मदुरोले भने इराकमा मानवता विरुद्धका हतियार भएको भन्ने नारा जस्तै भेनेजुएलामा पनि त्यस्तै प्रोपोगान्डा गरिएको शुक्रबार बताएका छन्। अमेरिकाले आक्रमण गर्ने हल्ला चलेसँगै मदुरोले 45 लाख मिलिसिया खटाएका छन्। 80 लाख भेनेजुएलालीहरू अमेरिकाले आक्रमण गरेमा लड्न तयार भएको मदुरोले उल्लेख गरेका छन्। अहिले भेनेजुएलामा मदुरोका पक्षधरहरूले राष्ट्रिय झण्डा फहराएर विभिन्न गस्ती तथा परेड गरिरहेका छन्। जुलुसहरू पनि उत्तिकै निस्किएका छन्। भेनेजुएलामा भएका पछिल्ला चुनावको अमेरिकाले मान्यता दिएको छैन। ट्रम्पले पनि सन् 2024 को चुनावलाई अनौठो भनेका छन्। खासगरी अमेरिकामा आउने लागौषधको सञ्जाल भत्काउने भन्दै सैन्य शक्ति परिचालन गरिएको हो। लागौषधका नायके भनेर मदुरोलाई तोकिएपछि भेनेजुएलामा आक्रमण गरेर सत्ता ढाल्ने अभियानको रूपमा धेरैले अर्थ लगाएका छन्। तेलमा धनी भेनेजुएलाको प्राकृतिक स्रोतमा अमेरिकी कम्पनीहरूको व्यापारिक स्वार्थ भएको बताइन्छ।